नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। अदालतको आदेशपछि पनि रोकिएन डोजर, कारण यस्तो छ। झापामा मोटरसाइकल दुर्घटना, युवकको मृत्यु। चीनबाट भित्राइएको 2 कन्टेनर भेप बरामद, 2 जना प्रहरीको फन्दामा। मिथिला नगरपालिका 483 परिवारले पाए लाल पूर्जा। प्रहरी अस्पतालको एमआरआई 2.5 वर्षदेखि थन्कियो, बिरामी निजीमा धाउन बाध्य। फिल्मी शैलीमा सिटी सफारी चोरीमा संलग्न गिरोह पक्राउ। प्रधानमन्त्री बालेन्द्र शाहले नयाँ गृहमन्त्री नियुक्तिबारे भर्खरै गर्नुभयो यस्तो घोषणा। र बुटोल उपमहानगरपालिका कर्मचारीले गाई बस्तु लखेट्दै कुटेको भिडियो एकाएक भाइरल, घटना यस्तो रहेको छ। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, झापाको अर्जुनधारा नगरपालिका 4 दैझोड स्थित दुर्गापुर खदुनाबारी सडक खण्डमा मोटरसाइकल दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी नायक उपरीक्षक खगेन्द्र बहादुर खड्काका अनुसार दुर्गापुरबाट जुके खाडीतर्फ आउँदै गरेको मे 4 प 7196 नम्बरको मोटरसाइकल अनियन्त्रित भई दुर्घटना भएको हो। दुर्घटनामा मोटरसाइकल चालक कन्काई नगरपालिका 4 का 35 वर्षीय मनोज कुमार गम्भीर घाइते भएका थिए। घाइते कुमारलाई उपचारको लागि बिर्तामोड स्थित बीएडसी अस्पताल लगिएकोमा थप उपचारको लागि नोबेल अस्पताल विराटनगर रेफर गरिएको थियो। कुमारको उपचारकै क्रममा मृत्यु भएको प्रहरी नायक उपरीक्षक खड्काले जानकारी दिए। घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। त्यस्तै दर्शकबिन, यति बेला सामाजिक सञ्जालमा एउटा भिडियो भाइरल भएको छ। गाईबस्तुमाथि एकदमै निर्मम कुटपिट भएको, सडकमा आएका ती गाईबस्तुहरूलाई मान्छेको एउटा झुन्डले लखेट्दै कुटेको देखिन्छ। त्यसमध्ये एउटा सानो बाछोको खुट्टा भाँचिएको छ। तिनीहरू सकि नसकी भागिरहेका छन्। अर्को एक गोरु आफ्नो भिडबाट भाग्न खोज्छ। उसलाई त्यहाँ रहेका मान्छेहरूले लट्ठीले यसरी चुट्छन् मानौ त्यो कुनै निर्जीव वस्तु हो। उत्तेजित भई गाईबस्तु कुटेको रमिता हेर्नेहरूको पनि भिड नै देखिन्छ। केहीले मोबाइलमा भिडियो कैद गरिरहेका छन्। त्यस्तै सुरक्षाकर्मी पनि रमिता हेरिरहेका छन्। अबोध पशुपन्छीमाथि भएको यो ज्यादतीलाई रोक्ने त्यहाँ कोही देखिँदैन। सामाजिक सञ्जालमा यो भिडियोलाई लिएर चर्को आलोचना भएको छ। बुटोल नगरपालिकाका कर्मचारीको यो कत्तुमाथि उनीहरूले आपराधिक भनी टिप्पणी गरेका छन्। एउटा पशुलाई घेराबन्दी गरेर कुटेको भिडियो हेर्दा जो कोहीलाई निकै दुःख बनाएको छ। यसैसँगै अर्को फोटो पनि भाइरल भएको छ, जहाँ उपमहानगरपालिका प्रमुख खेलराज पाण्डे स्वयं लट्ठी बोकेर गाईबस्तु लखेट्न निस्किएको भनी उल्लेख गरिएको छ। एक भिडियोमा उनले गाई गोरु लखेट्ने अभियान नै चलाइएको बताएका छन्। सबै स्थानीयलाई समेत उनले बिहान 7 बजेबाट गाईबस्तु लखेट्न आह्वान गरेका छन्। आगामी 7 गतेसम्म यो अभियान निरन्तर चलिरहने उनको भनाइरहेको छ। बेवारिसे गाईबस्तुका कारण सडक आवागमनमा अवरोध पुग्ने पनि यसको व्यवस्थापन पशुहरूलाई कुटेर नहुने धेरैको तर्क छ।
उपभोग गर्न अयोग्य भएपछि सडकमा छाडिएका ती पशुहरूलाई सही व्यवस्थापन गर्न र क्रूर व्यवहार नगर्न सुझाव दिएको छ। त्यस्तै दर्शकवृन्द, बाँकेको कोलपुर नगरपालिकाले वडा नम्बर 11 मा रहेको क्रिकेट मैदान आसपासको जग्गा खाली गराउन वैशाख 16 गते 10 दिने सूचना जारी गरेको थियो। त्यो म्याद सकिन एक दिन बाँकी छँदा सर्वोच्च अदालतले चरणबद्ध प्रक्रिया र व्यवस्थापन नगरी सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई जबरजस्ती विस्थापित नगर्न आदेश दियो। वैशाख दोस्रो साता काठमाडौँका नदी किनारका बस्ती धमाधम हटाउन थालेपछि परेको रिटमा सुनाइ गर्दै न्यायाधीश सद्य कुमार रेग्मी र नित्यानन्द पाण्डेको इजलासले 15 वैशाखमा यस्तो आदेश जारी गरेको भोलिपल्ट कोलपुर नगरपालिकाले अर्को सूचना निकाल्यो। प्रमुख प्रशासकीय अधिकृत मानबहादुर गिरीद्वारा हस्ताक्षरित सूचनामा वैशाख 25 गते सर्वोच्च अदालतबाट जारी भएको सुकुम्बासी बस्ती सम्बन्धित अन्तरिम आदेश नगर विकास समितिको अतिक्रमित जमिनको हकमा लागू नहुने उल्लेख छ। आफ्नो पूर्वोक्त सूचना अनुसारै नगरपालिकाले 370 घर परिवारलाई त्यहाँबाट हटायो। त्यसमध्ये 110 परिवारलाई होल्डिङ सेन्टरमा राखिएको कोलपुर नगरपालिकाकी उपमेयर सङ्गीता सुवेदीले बताउँछिन्। नगर विकासको जग्गामा बसेको बस्ती हटाउन सर्वोच्चको आदेशले बाधा नपर्ने सुवेदीको भनाइ छ। उनी भन्छिन्, अदालतले एलानी जग्गाको बस्ती खाली नगर्नु भनेको हो, नगर विकासको जग्गामा बसेको बस्ती नहटाउनु भनेको होइन। बाँकेसँगै जोडिएको बर्दिया जिल्लाका विभिन्न पालिकाहरूमा पनि बस्ती हटाउने क्रम जारी रहेको सरकारवालाहरू बताउँछन्। बर्दियाको मधुवन नगरपालिकामा मेयर तेजबहादुर भाट अदालतको आदेश विपरीत डिभिजन वन कार्यालयले बस्ती हटाउन दोजर लगाइरहेको बताउँछन्। लुम्बिनी प्रदेशको वन तथा वातावरण मन्त्रालय अन्तर्गतको सडक डिभिजन कार्यालयले गत वैशाख 14 गते अतिक्रमित वन क्षेत्र खाली गर्ने सूचना निकाल्यो। त्यसपछि जिल्लाभरिका सबै नगरपालिका र गाउँपालिकाले संयुक्त रूपमा यसको प्रतिवाद गर्यो। उनीहरूले सेना र प्रहरीले लगत सङ्कलन गरेको विषयको समेत विरोध गरेका थिए। यही बीचमा सर्वोच्च अदालतको आदेश आयो, तर दोजर लगाएर बस्ती हटाउने कार्य रोकिएन। मधुवनका मेयर भाट भन्छन्, हामीले सेनाले लगत सङ्कलन गर्दादेखि नै विरोध गरेका हौँ। सर्वोच्च अदालतको आदेश कार्यान्वयन हुनुपर्छ भनिएका छौँ, तर आदेश विपरीत भत्काउने कार्य जारी रहेको छ। त्यस्तै दर्शकवृन्द, लामो समयदेखि भूमिहीन सुकुम्बासीका रूपमा बस्दै आएका धनुषाको मिथिला नगरपालिकाका 483 परिवारलाई आज एक समारोहबीच लाल पूर्जा वितरण गरिएको छ। मिथिला नगरपालिका 6, 7, 8 र 9 का भूमिहीन सुकुम्बासीलाई लाल पूर्जा वितरण गरिएको हो। गाउँ बलकका जमिन लाल पूर्जा बिना भोग गर्दै आएका सुकुम्बासीलाई लाल पूर्जा वितरण गरिएको जिल्ला स्थित नापी कार्यालय 2 नम्बर टोली ढल्केबरले जनाएको छ। टोलीका प्रमुख सियाराम शाहले आवश्यक कागजातसहित नाप नक्सानको प्रक्रिया पूरा गरेर लाल पूर्जा वितरण गरिएको बताएका छन्। उनका अनुसार सो टोलीको कार्यालयमा 658 जनाले लाल पूर्जाका लागि निवेदन दिएको थिए। यसअघि सो टोलीले उक्त पालिकाको वडा नम्बर 1, 6 र 7 का 64 भूमिहीन सुकुम्बासी परिवारलाई सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरी लाल पूर्जा वितरण गरेको थियो। नापी कार्यालय धनुषाको 2 नम्बर टोलीद्वारा गाउँ बलकको जग्गा नापजाँच गरेर लाल पूर्जा वितरण प्रक्रिया सुरु गरेको थियो। त्यसको आधारमा लाल पूर्जा वितरण गरिएको प्रमुख शाहले जानकारी दिए। शाहका अनुसार आज यहाँ आयोजित समारोहमा जिल्ला समन्वय समितिका प्रमुख राजनन्द मण्डल, मिथिला नगरपालिकाका प्रमुख महेन्द्र महतो लगायत पदाधिकारीले सम्बन्धित जग्गा धनीहरूलाई सो जग्गा धनी लाल पूर्जा वितरण गरेको हो। कार्यक्रममा जिल्ला समन्वय समितिका प्रमुख मण्डलले लामो समयको सङ्घर्ष पश्चात लाल पूर्जा प्राप्त गरेलाई बधाई दिँदै लाल पूर्जा पाउने प्रक्रियाबाट छुटेकाहरूलाई यथाशीघ्र कानुनी प्रक्रिया पूरा गरेर निजको भोगाधिकार दिलाउन लाल पूर्जा वितरण गर्न अनुरोध गरे। साथै पालिका प्रमुख, उपप्रमुख तथा वडा अध्यक्षहरूले आपसी विवादबाट मुक्त भई कार्य गर्न आग्रह गरे। मिथिला नगरपालिकाका प्रमुख महतोले लामो समयदेखि लाल पूर्जा नपाएका भूमिहीनले अहिले लाल पूर्जा प्राप्त गरेर रैतीबाट शासक बनेका भन्दै सबैको सहकार्य र समन्वयमा नगरको विकास गर्नुपर्ने आवश्यकता औँलाएका छन्। धनुषाका 75वटा गाउँ बलक छन्। तीमध्ये 72वटा गाउँ बलकको जग्गा नापजाँच भइरहेको छ। त्यस अन्तर्गत 12वटा गाउँ बलकको धनी पूर्जा वितरण भइसकेको नापी कार्यालयले जनाएको छ। बाँकी अपडेट अर्को भिडियोमा।